सम्पूर्ण आदरणीय दर्शकहरूलाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज संसारैभरि एउटा अचम्म र उदेकको उत्सव चलिरहेको छ, त्यो हो क्रिसमस। क्रिसमसको सन्दर्भमा म यहाँहरूको अगाडि केही महत्त्वपूर्ण सन्देशहरू राख्न चाहन्छु। यति बेला मानिसहरूले जतासुकै आफ्नो सामाजिक सञ्जालहरूमा क्रिसमसको विसहरू गरेर शुभकामनाहरू साटिराख्नु भएको छ। विभिन्न चोकहरूमा अनि ठुला ठुला महलहरूमा, व्यक्तिहरूको घरहरूमा, गिर्जाघरहरूको प्राङ्गणमा क्रिसमस ट्रीहरू सजिएका छन्, ताराहरू झुन्ड्याइएको छ अनि बत्तीहरूको झिलिमिली पारिएको छ। यो सबै कुराहरू देख्दाखेरि सामान्यभन्दा सामान्य व्यक्ति, केटाकेटीदेखि वयस्कसम्मले पनि यो कुरा भन्न सक्छन् कि अहिले क्रिसमस आएको रहेछ। हो दर्शकवृन्द, क्रिसमस आएको छ। यो क्रिसमस तपाईँको लागि हो, मेरो लागि हो, हामी सबैको लागि हो र सारा मानव जातिको लागि हो। अब यति बेला यो क्रिसमस के हो भनेर हामीले बुझ्नु आवश्यक छ र यो क्रिसमस कसका लागि र किन मनाइन्छ र हामीले कस्तो मनले यो क्रिसमसको उत्सव मनाउनु पर्दछ, अलिकति हामी त्यसलाई सुन्नेछौँ। यो येशू ख्रीष्टको जन्मको उत्सवमा मनाइएको यो क्रिसमसको सन्दर्भमा भविष्यवक्ताहरूले बोलेको कुरालाई म यो एपिसोडमा राख्न चाहन्छु। भविष्यवक्ताहरू भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, भविष्यको बारेमा बताउने अथवा भविष्यमा हुन आउने घटनाहरूको बारेमा अग्रिम रूपमा सबै मानिस जातिलाई सावधानीको लागि, जानकारीको लागि र तयारीको लागि बताउने कुराहरू हो। अनि त्यो भविष्यवक्तालाई मानिसहरूले उच्च सम्मान दिन्छन्, मान्यता दिन्छन् र उसले बोलेका कुराहरूमा विश्वास गरेर उनीहरू त्यही अनुसारको तयारी र मनस्थितिमा हुन्छन्। र येशू जन्मने कुरा, संसारको मुक्तिदाता जन्मने कुरा, मानव जातिको भविष्य र आशाको बारेमा स्वर्गबाट आउने सन्देशको सन्दर्भमा विभिन्न भविष्यवक्ताहरूले सयौं वर्ष अगाडि उनीहरूले बोलेका थिए र त्यही कुरालाई म यति बेला यहाँनिर धर्मशास्त्र बाइबलबाट हामी सबैको लागि राख्न चाहन्छु। यशैया भन्ने एउटा महान अगमवक्ता हुनुहुन्छ र उहाँले येशू जन्मनुभन्दा सयौं वर्ष अगाडि येशू जन्मने कुराको सन्दर्भमा उहाँले भविष्यवाणी गर्नुभयो। यो कुरा चाहिँ यशैया अगमवक्ताको पुस्तक 7 अध्यायबाट म यहाँहरूको अगाडि पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, यशैया 7 अध्यायको 12 देखि म बिस्तारै पढ्नेछु। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशैयाले भने, हे दाऊदका घरना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? 14मा, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। अनि 15मा भनेको छ, खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ, तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पारिनेछ, जसका दुई राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ भनी परमप्रभु भन्नुहुन्छ। यहाँनिर खास गरेर अहिले मैले जोड दिन चाहेको चाहिँ यो यशैयाको 7:14 हो। 7 अध्यायमा हेर्दै गर्दा इम्मानुएलको चिन्ह भनेर भनिएको छ। इम्मानुएल जुन युनानी भाषाको शब्द हो, त्यो इम्मानुएललाई चाहिँ नेपालीमा आउँदाखेरि चाहिँ परमेश्वर हामीहरूसँग भन्ने हुन्छ। परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्थ्यो, जो सबै मानव जातिको सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले मानिसको अवस्था देख्नुभयो, मानिस र परमेश्वरको बीचमा सम्बन्ध टुटेको। त्यो सम्बन्ध टुट्नुको कारण चाहिँ पापको कारणले थियो, अधर्मको कारणले थियो। त्यो ठुलो खाडल पूर्णका निम्ति चाहिँ अब कुनै पनि प्रकारको बलिदानहरूको पर्याप्तता थिएन। त्यसको लागि चाहिँ एउटा पवित्र बलिदान, एउटा उच्च निष्खोट बलिदानको आवश्यकता थियो। अनि त्यो बलिदान चाहिँ अरू कोही पाइएन र केवल परमेश्वरका पुत्र येशू ख्रीष्ट मात्रै त्यो बलिदानको लागि योग्य हुनुहुन्थ्यो। त्यो उद्देश्य पुरा गरेर आफूले सृष्टि गरेको सृष्टिको उत्तम प्राणी सम्पूर्ण मानवलाई फेरि पनि परमेश्वर सृष्टिकर्ताकोमा मिलाप गराउनका निम्ति चाहिँ आजभन्दा झन्डै 2000 वर्ष अगाडि चाहिँ एउटा महान घटना यस पृथ्वीमा घट्यो। त्यो घटना घट्नुभन्दा सयौं वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले यसरी बोलेको हामी यहाँ देख्छौँ कि एउटा चिन्हको रूपमा चाहिँ हुनेछ। त्यो चिन्ह चाहिँ के हो भन्दा अचम्मकै चिन्ह छ यो कन्या गर्भवती हुने कुरा। वैज्ञानिक रूपमा पनि यो विश्वास गर्न नसकिने कुरा हो, विज्ञानले त यसलाई मान्दै मान्दैन अनि समाजमा पनि यो कुरा चाहिँ मानिँदैन। एउटा कन्या कुनै पनि पुरुषसँग सहवास नगरिकन गर्भधारण हुने कुरा चाहिँ यो पत्याउन नसकिने कुरा, विश्वास गर्न नसकिने कुरा। तर यो हुन आउँछ भनेर भन्नुभयो, यही नै चिन्ह हुने भयो। अनि यहाँनिर देख्छौँ कन्या गर्भवती हुनेछ र त्यसले फेरि एउटा छोरा जन्माउनेछ। अब यहाँ पहिला नै के भनेको छ, एउटा गर्भमा आउने बच्चाको चाहिँ के हुन्छ, उसको लिङ्ग छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरामा छोरा नै हुन्छ भनिएको छ। त्यो बेलाको समयमा आजभन्दा झन्डै 2000 वर्ष अगाडि अथवा यो बोल्ने बेलामा त यो त झन्डै 3000 वर्षभन्दा नि अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ अहिलेको जस्तो यो आधुनिक मेसिनहरू अथवा एक्सरे मेसिनहरू आविष्कार भएको थिएन। अहिले चाहिँ अब छोरा छ कि छोरी छ भनेर मान्छेहरूले पहिला नै एक्सरे गरेर त्यो थाहा पाउँछन्, तर त्यो बेलामा यो कुराको कुनै पनि प्रविधिहरूको विकास भएको थिएन। तर त्यति बेला नै यो कुरा चाहिँ भनिसकिएको थियो कि छोरा नै जन्मनेछ भनेर। त्यति मात्र होइन, यहाँ नाउँ पनि पहिला नै दिएको छ, उनको नाउँ इमानुएल राखिनेछ। इमानुएल, अनि इमानुएल भनेको परमेश्वर हामीहरूसँग। त्यो बेलाको भाषाको कुरा गर्दा यो इमानुएल चाहिँ लिङ्गको हिसाबले चाहिँ यो पुरुष भन्ने हामी यो बुझ्न सक्छौँ। अनि यो तीनवटै कुरा चाहिँ अचम्मको थियो। एउटा त कन्या गर्भवती हुने कुरा, अर्को चाहिँ त्यो पनि छोरै जन्मिने कुरा, अर्को चाहिँ फेरि पहिला नै छोराको नाम इमानुएल राखिने कुरा, जुन इमानुएल भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ ईश्वरसँग जोडिएको थियो कि ईश्वर चाहिँ अब स्वर्गको सिंहासन छोडेर मानिसहरूको साथमा रहने कुरा थियो। अनि यो आफैमा एउटा अद्भुत प्रकारको चिन्ह थियो। अनि क्रिसमसको लागि यो भविष्यवाणी गरिएको थियो। अनि यहाँनिर आएर यशैयाले फेरि अर्को 9 अध्यायमा आएर भन्छन्, हाम्रा निम्ति जन्मेको एउटा बालक, जुन इमानुएलको चिन्ह थियो, जुन चाहिँ भविष्यवाणी गरिएको थियो कन्याद्वारा हुने कुरा, त्यो चाहिँ उहाँले यहाँ आएर भन्नुहुन्छ 9:6 उहाँले भन्नुहुन्छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ। उहाँले यो पनि किटान गर्नुहुन्छ, यो बालकको जन्म भएको छ, जुन चाहिँ अगाडि भनिएको बालक हो, इमानुएल हो, त्यो बालकको चाहिँ जन्म भएको छ। हाम्रा निम्ति एउटा छोरो दिएको छ, यहाँ फेरि दोहोऱ्याइएको छ। कुनै पनि कुरा जब दोहोऱ्याइन्छ त्यो महत्त्वपूर्ण हुन्छ। यहाँनिर यो दोहोऱ्याइएको छ कि छोरा दिएको छ। अनि त्यसको उद्देश्य के हो त, ऊ कस्तो हुनेछ, यो बालक अथवा यो छोरा कस्तो हुनेछ भन्दा शासन उहाँको काँधमा हुनेछ। शासन भनेको चाहिँ शासकको काँधमा हुन्छ। अनि शासक भन्ने बित्तिकै अब सर्वोच्च त्यो अधिकार भएको, उसले चाहिँ रुल गर्न सक्ने, शासन गर्न सक्ने सर्वोच्च अधिकार उहाँसँग हुनेछ। अनि उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो भविष्यवाणी पनि गरियो। अनि यो सबै कुराले आउनेवाला त्यो बालक जसको जन्म हुँदै थियो उहाँको बारेमा यसले इङ्कित गरेको छ, हुन आउने कुरा चाहिँ। अनि उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन भनेर यहाँनिर उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि आदरणीय दर्शकहरू, हामीले छोटो रूपमा के बुझ्नुपर्छ भने क्रिसमस भनेको ख्रिस्ट प्लस मास, अथवा ख्रिस्ट भनेको येशू ख्रिस्ट अनि मास भनेको येशू ख्रिस्टको जन्ममा खुसियाली मनाउनको निम्ति भेला भएर उत्सवमा सहभागी भएका मानिसहरूको समूह हो। त्यसैलाई नै ख्रिस्ट जन्म उत्सव भनिन्छ अथवा क्रिसमसको समारोह भनेर भनिन्छ। त्यो चाहिँ ख्रिस्ट जन्मिएको कुरा हो। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि त्यो एउटा ग्रिक शब्द चलाइएको छ क्रिस्टोजिना भनेर। क्रिस्टोजिनाको चाहिँ क्रिस्टोस भनेको ख्रिस्ट र जिना भनेको जन्म हुन्छ। त्यसले गर्दा अर्थात् ख्रिस्टको जन्म वा येशू ख्रिस्टको जन्म उत्सव भनेर यहाँनिर हामी बुझ्न सक्छौँ। त्यति मात्र होइन, ख्रिस्टको उत्सव अथवा येशूको जन्म जो चाहिँ क्रिस्चियनहरूले विश्वव्यापी रूपमा उत्सव मनाउँछन्, त्यसलाई खुसियालीको रूपमा व्यक्त गर्दछन्। त्यसैले यो क्रिसमस चाहिँ वास्तवमा भन्ने हो भने सारा मानव जातिको निम्ति नयाँ आशाको उत्सव हो। The feast of new hope, हैन, यो नयाँ आशाको उत्सव हो सबै मानव जातिको निम्ति। क्रिसमस चाहिँ येशूको जन्म चाहिँ खालि एउटा परिवारको छोरा भएर जन्मनु मात्रै थिएन, एउटा भूगोलमा, एउटा जातिको बीचमा, एउटा मानव समाजको सदस्य भएर मात्रै जन्मनु थिएन, तर उहाँ स्वयं चाहिँ सारा मानव जातिको निम्ति एउटा मुक्तिदाता भएर ख्रिस्ट भनेको चाहिँ मसिहा भन्ने हुन्छ हिब्रू भाषामा। त्यो मसिहा भनेको चाहिँ अभिषिक्त जन अथवा उद्धारकर्ता, छुटकारा दिने भनेर भनिएको छ। त्यसैलाई चाहिँ येशू ख्रिस्ट पनि भनिएको छ। येशू भनेको चाहिँ हिब्रू भाषामा हेर्ने हो भने यहोशू हो, जोसुवा हो। अनि त्यो जोसुवाको अर्थ चाहिँ उद्धारकर्ता भन्ने हुन्छ, छुटकारा दिने व्यक्ति भन्ने हुन्छ। त्यसैले येशू ख्रिस्ट भन्नाले पुरानो नियम हिब्रूमा चाहिँ जोसुवा भन्ने हुन्छ, अङ्ग्रेजीमा यसलाई जिजस भनेर भनियो र नेपालीमा आउँदा यसलाई येशू भनेर उल्था गरिएको छ। यसको अर्थ चाहिँ उद्धारकर्ता अथवा छुटकारा दिने व्यक्ति भन्ने हुन्छ। त्यसैले यो सारा मानव जातिलाई उनीहरूको पापबाट छुटकारा दिनका निम्ति यो आजभन्दा 2000 वर्ष अगाडि जन्मनी भएको एकजना बालक जसको नाम येशू ख्रिस्ट हो, उहाँको जन्मको एउटा सम्झना गर्ने र एउटा हर्ष उल्लास मनाउने यो कुरालाई नै क्रिसमस भनेर भनिन्छ। अनि यो क्रिसमसमा चाहिँ अब विभिन्न प्रकारले यसको साङ्केतिक रूपमा चाहिँ क्रिसमस आएछ भन्ने कुरा हुन्छ। जसरी वसन्त ऋतुमा जब रुखका पातहरू झरेर नयाँ पालुवाहरूको मुनाहरू आएको देख्छौँ, अब वसन्त ऋतु सुरु भयो भनेर जसरी हामीलाई थाहा हुन्छ, त्यसै गरी चाहिँ जब यो क्रिसमस ट्रीहरू जतासुकै सजाउन थालिन्छ अनि बत्तीहरू जतासुकै बाल्न थालिन्छ अनि मान्छेहरूले सान्टा क्लासहरू विभिन्न ठाउँमा चाहिँ झुन्ड्याएको देखिन्छ अनि क्रिसमसको शुभकामनाहरू साटासाट गर्ने, उपहारहरू साटासाट गर्ने देखिन्छ। यो सबै कुराले चाहिँ अब क्रिसमस आएछ भन्ने कुरा थाहा हुन्छ। त्यसैले म यो समयको, यो क्रिसमसको मौसममा, यो सिजनमा म तपाईँहरू सम्पूर्ण दर्शकलाई यही कुरा भन्न चाहन्छु कि इम्मानुएल अथवा परमेश्वर हामीहरूसँग जो बालक हुनुहुन्छ उहाँको जन्म भएको छ र यो जन्मने कुरा चाहिँ सयौं वर्ष अगाडि भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए। अब त्यो भविष्यवाणी चाहिँ पुरा भएको छ। यो तपाईँको लागि हो, यो मेरो लागि हो, यो हामी सबै मानव जातिको निम्ति हो। र हामीले एकचोटि यो क्रिसमस के रहेछ, यो क्रिसमसमा मेरो लागि के अर्थ हुँदो रहेछ र मैले कसरी क्रिसमस मनाउनु पर्दो रहेछ र क्रिसमस मनाउँदाखेरि मैले बुझ्नुपर्ने कुरा के रहेछ भनेर हामीले कुनै न कुनै प्रकारले चासो राख्यौँ र खोज्यौँ भने चाहिँ पक्कै पनि हामीले यसको वास्तविक अर्थ बुझ्नेछौँ र यसले हामीलाई वास्तविक गन्तव्यमा पुर्याउनेछ। र येशूले बाटो, सत्य र जीवन मै हुँ भन्नुभएको जस्तै हामी सही बाटो पहिलाउनेछौँ, सत्यलाई हामी पछ्याउनेछौँ र हामी जीवनमा पुग्नेछौँ भन्दै फेरि यहाँहरूलाई क्रिसमसको हार्दिक शुभकामना दिन चाहन्छु। परमेश्वरको शान्ति यहाँहरू सबैसँग रहोस्। सबैजनालाई जय मसीह।